सबैलाई भन्छु यो गर्ने काम राम्रो हो, सबैले सरसफाइ गरे सबैलाई राम्रो हुन्छ, फोहोर नगरौँ, सबैलाई भन्छु।
72 वसन्त पार गरेकी यी वृद्ध समेत सडकको फोहोर सङ्कलनमा यसरी सहभागी भइन्। सावित्री बस्याल यो उमेरमा पनि सफाइमा सक्रिय छिन्। फोहोर मुक्त सडक घोषणा कार्यक्रममा मात्र सहभागी छैनन् यिनी, जनचेतना जगाउन पनि लागि परेकी छिन् र फुर्सदका समय सडकका फोहोर वस्तुहरू सङ्कलन गर्न खर्च गरिरहेका छन् यी युवा, अर्थात् महेन्द्र गौचन।
सरसफाइमा चाहिँ राम्रोसँग मान्छेले ध्यान दिएन भनेदेखि चाहिँ यो त सामान्य कुरा नै भइहाल्यो, सबैलाई रोग लाग्छ भन्ने कुरा त होइन। तर सुरु आफैबाट गर्नुपर्छ, कसैले गरिदियोस् भन्ने भावना चाहिँ नराख्दा अझ बेटर होला।
रुद्रमती सरकार समाजले कमलपोखरीदेखि गौशालासम्मको सडकलाई फोहोरमुक्त सडक घोषणा गरेको हो। रुद्रमतीको सफाई र हराभराका लागि अभियान सञ्चालन गरेको समाजले टोल छिमेक र सडक सफा नभए नदी सफा नहुने भन्दै अभियानको सुरुवात गरेको हो। घोषणासँगै सचेतनाका लागि र्यालीको आयोजना गरेको समाजले घोषणाको व्यवस्था गरे दण्डित गर्ने सम्मको चेतावनी दिएको छ। घोषणालाई घोषणामा सीमित हुन नदिन यसअघि सार्वजनिक फारम र सुझाव समेत सङ्कलन गरेको थियो। कार्यान्वयनका लागि दृढ सङ्कल्प र सहयोगको अपेक्षा गरेको छ रुद्रमती सरकार समाजले।
प्रत्येक पसल घरवालालाई हामीले चाहिँ त्यो फर्म भर्न दिएका छौँ र त्यो फर्ममा लेखिएको छ कि मेरो घरको अगाडि फोहोर फाल्दिनँ र कसैले फोहोर फाल्यो भने पनि म सफा गर्छु भन्ने उहाँले प्रतिबद्धता जनाउनु भएको छ। त्यसपछि चाहिँ हामीले चाहिँ अनुगमन गर्ने व्यवस्थाहरू चाहिँ गरेका छौँ।
आफै पनि प्रतिबद्ध छु र म यो उमेरमा पनि म एउटा ज्येष्ठ नागरिक 78 वर्ष पुगेको व्यक्ति पनि म सधैँ चाहिँ यो कार्यक्रममा सहभागी छु र यसमा चाहिँ मन वचन कर्मले म लागेको छु।
नियम बनाउने, कार्यान्वयन गर्ने जिम्मेवारी नियामक निकायहरूको हो नै, तर कुनै पनि समाज र मुलुकको विकासमा पहिला स्थानीयको सहभागिता र सचेतनाले नै अहम भूमिका खेल्दै आएको छ। कमलपोखरीदेखि गौशालासम्मको अभियानमा पनि स्थानीय सक्रिय भन्दा यसको लागि रखबारी गर्नुपर्ने काठमाडौँ महानगरपालिकामाथि गतिलो पाठ सिक्ने अवसर पायो, जहाँ महानगरपालिकाका प्रमुख रुद्रसिंह तामाङले समेत प्रशंसा नगरिरहन सकेनन्।
सडकलाई सफा राख्ने अभियान सुरु गर्न लागेका छौँ। हामीले कम्तीमा प्रत्येक 5वटा रुटमा डस्टबिन राखेर त्यसबाट चाहिँ फोहोरहरू हामी टाइमली कलेक्सन गर्ने एउटा अर्को अभियानमा पनि लागेका छौँ।
काठमाडौँ नाम मात्रको राजधानी भएको आरोप लगाउन यहाँ हजार प्रमाणहरू भेटिन्छन्, तर विकास र उन्नतिका लागि सरकारी निकायको मात्र मुख ताक्ने प्रवृत्ति पनि आफैमा लाजमर्दो हो। तर काठमाडौँको एउटा सडकमा देखिएको यो सकारात्मक प्रयास आफैमा उदाहरणीय छ। विकास जनताको सहभागितामा मात्र सम्भव छ। समय र सन्दर्भ व्यतीत भइरहँदा विविध सामाजिक अभियान र घोषणाहरू सार्वजनिक भइरहेका छन्। यस क्रममा आज घोषणा भएको छ कमलपोखरीदेखि गौशालासम्मको फोहोरमुक्त सडक घोषणा कार्यक्रम। आवश्यकता यो हो कि यस्ता घोषणाहरू घोषणामै सीमित नहोस्। यसका लागि नागरिक सचेतना र जागरुकता आवश्यक छ। न्युज 24 टेलिभिजनको लागि क्यामेरामा कान्छु डङ्गोलको साथ तिलक गुर्मछान, काठमाडौँ।